एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
कार्यक्रम साझेदार संघ संस्थाको सहयोगमा ठूलो रकम लागि गरेको बताउनुभयो। राज्यमन्त्री गुरुङले सरकारले आम जनताको स्वास्थ्यमा सुधार ल्याउन प्रयास गरिरहेको भए पनि ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीहरू नबस्ने गरेकोले ग्रामीण क्षेत्रका जनता स्वास्थ्य अधिकारबाट वञ्चित भएको बताउनुभयो। राज्यमन्त्री गुरुङले अझै पनि 45% गर्भवती महिलाहरू जोखिमपूर्ण प्रसुति गर्ने गरेको बताउनुभयो। उहाँले हाल मुलुकमा स्वास्थ्य उपचार खर्च महँगो बन्दै गएकोले गम्भीर प्रकृति र अङ्ग प्रत्यारोपण स्वास्थ्य उपचारमा सहुलियतको व्यवस्था गरिएको बताउनुभयो। कार्यक्रममा मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले नेपाल सरकार लक्ष्य अनुसार प्रजनन तथा बाल मृत्युदर न्यूनीकरण गर्न सफल भएको बताउनुभयो। उहाँले गुणस्तरीय स्वास्थ्य सेवा जनताको चाहना भएकोले त्यसतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीले स्वास्थ्य सेवा साझेदार संघ संस्थाको आर्थिक पारदर्शिता नभएको भन्दै पारदर्शी र परिणाममुखी कार्यप्रणालीको विकासमा साझेदार संघ संस्थाले ध्यान दिनुपर्ने बताउनुभयो। 2 दिनसम्म चल्ने सम्मेलनमा स्वास्थ्य क्षेत्रका स्वदेशी र विदेशी संघ संस्थाको सहभागिता रहेको छ। नेपाल व्यवस्थापन संघको 36औं राष्ट्रिय व्यवस्थापन सम्मेलन आगामी माघ 28 गते काठमाडौँमा हुने भएको छ। संघले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सोही दिन वार्षिक साधारण सभा गर्ने समेत जनाएको छ। सम्मेलनमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर क्षेत्रीले कार्यपत्र प्रस्तुत गर्ने जनाइएको छ। त्यस्तै प्राध्यापक डाक्टर सतीश कुमार ओझाबाट व्यवस्थापन विकास परिदृश्यको बारेमा कार्यपत्र प्रस्तुत हुनेछ। पत्रकार सम्मेलनमा संघका प्रथम उपसभापति सुशील भट्टले सम्मेलनमा व्यवस्थापनको क्षेत्रमा देखिएका समस्याका विषयमा पनि छलफल हुने बताउनुभयो।
डेभलपमेन्ट धेरै हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि सरकारसँग continuous time and again deliberation गरिरहेछौँ कि हामीलाई भोकाधिकारमा जग्गा दिनुहोस् र हामी त्यहाँ एउटा भवन बनाउँछौँ र सबैको एउटा खालको इन्टरेक्टिभ म्यानेजमेन्ट प्र्याक्टिसनरहरूको चाहिँ इन्टरेक्सन फोरम होस् भनेर। र त्योभन्दा बाहेक पनि अबको च्यालेन्ज भनेको हामीले यङ म्यानेजमेन्ट प्र्याक्टिसनर्सलाई चाहिँ एट्र्याक्ट गर्नु छ यो एसोसिएसनमा आबद्ध हुन for their development and vis-a-vis हामीले चाहिँ व्यवस्थापनको ज्ञान, सिप, स्किल चाहिँ हामीले सिकाउनु छ।
त्यस्तै वार्षिक साधारण सभामा 18औं कार्यकारिणी समितिका सदस्यहरूको लागि निर्वाचन हुने संघको भनाइ छ। सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले नेपालमा आम संचार विश्वविद्यालयको खाँचो रहेको बताउनु भएको छ। एन्ड मास कम्युनिकेसनले आम संचार विश्वविद्यालयको पहलको लागि गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। मन्त्री कार्कीले नेपालको पत्रकारिता चर्चा मैत्री भएको भन्दै यस्तो पत्रकारिताले समाजलाई सही बाटोमा डोर्याउन नसक्ने जिकिर गर्नुभयो। उहाँले दूर दराजका विषयलाई स्थान नदिएर केन्द्र मैत्री समाचार बनाउनमा पत्रकार उद्यत रहेको बताउँदै उहाँले एउटै प्रकृतिका विषयको पनि फरक फरक समाचार आउने गरेको धारणा राख्नुभयो।
बारेमै पढेको हामीलाई चाहियो, पत्रकार पनि, इन्जिनियर पनि, सबै थियो। अब पहिले गाउँमा धामीले सबै व्यथा हेरिदिन्थे, क्यान्सरदेखि लिएर सामान्य ज्वरो आएको पनि धामीले उसले ढ्याङ्ग्रो लिएर बजाएपछि हुन्थ्यो। अब अहिले आँखाको बेग्लै डाक्टर, दाँतको बेग्लै डाक्टर, ज्ञानका कतिपय क्षेत्रमा पनि त्यसरी विशिष्टीकरण भएको स्थिति छ। त त्यसो हुनाले हामी कोसिस गरौँ कि मन्जु म्यामले जो कोसिस गरिरहनु भएको छ, अनि फेरि यो समाजमा एउटा महिलाले जब एम्बिसियस भएर केही काम गर्न उनलाई मान्छेले कसरी हेर्छ, उनलाई मान्छेले कसरी व्यवहार गर्छ, त्यो बुझ्न सकिन्छ। त्यो बुझ्न चाहिँ पारिजातहरू पढ्नुपर्छ। यो कम्युनिकेसन युनिभर्सिटी होस् हामीसँग। हामीले हाम्रा विद्यार्थीहरूलाई चिन, अस्ट्रेलिया, क्यानाडा।
कार्यक्रममा प्रमुख सूचना आयुक्त कृष्ण हरि बास्कोटाले कुनै पनि विश्वविद्यालय स्थापना गर्नु पूर्व अभ्यास गर्नुपर्ने बताउनुभयो। त्यस्तै शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले मानिस विश्वविद्यालय स्थापना गर्ने या त खुला विश्वविद्यालयको आवश्यकता हो, त्यो छुट्याउनु पर्ने बताउनुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा प्रसारण गर्छौं। आजको ट्विट अफ the डेमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले हरेक वर्ष अंग्रेजी फेब्रुअरी महिनामा मनाइने प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेको सन्दर्भमा व्यक्त गरेका विचार र प्रतिक्रियाहरू समेटिएका छन्। हरेक वर्ष फेब्रुअरी महिनामा मनाइने भ्यालेन्टाइन डेको सप्ताहव्यापी सन्दर्भलाई समेटेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले विभिन्न प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। आजको ट्विट अफ the डेमा भ्यालेन्टाइन डे सप्ताहव्यापी सन्दर्भमा गरिएका पोस्टहरू समावेश गरिएका छन्। विशाल रेग्मीले ट्विटर वालमा पोस्ट गरेका छन् व्यङ्ग्यात्मक रूपमा, बाबुआमाको मुख हेर्ने दिन एउटा फूल टिपेर दिन नसक्नेहरू यो डे र त्यो डे भन्दै तछाड मछाड गर्दै भ्यालेन्टाइन आयो भन्दै बाजा बजाउँदैछन्। उफ। यता अनिता रिमाल अनुले भने गुलाबको फूल नमासौं भन्दै मैनबत्ती निभाएर होइन, मैनबत्ती बालेर बर्थडे मनाऊ, गुलाबको फूल मासेर होइन, गुलाबको फूल रोपेर भ्यालेन्टाइन मनाऊ। यता दिपुले ट्विटर वालमा पोस्ट गरेका छन्, आज भोलि बाहिर निस्कन गाह्रो छ भन्दै चिटिक्क परेर बाहिर निस्कन पनि डर छ। हिजो आज भ्यालेन्टाइन डे आएको छ रे, प्रपोज गरे भने त डुबाउँछन् फेरि। यता बिरुदाले भने ट्विटर वालमा पोस्ट गरेका छन् रोज डेलाई व्यङ्ग्य गर्दै, वास्तवमा भ्यालेन्टाइन सप्ताहको सुरुवात खोज डेबाट हुनुपर्ने हो, त्यसै रोज डेबाट सुरु गरिदिएर कसलाई रोज दिनु, पहिले त खोज्नु पर्यो नि। गणेश धमलाले ट्विटर वालमा पोस्ट गरेका छन् दिल र मित्रताको बारेमा, रोज डेको दिन फूल दिएर मित्रता गाँस्ने भन्दा दिल गाँस्नेहरू धेरै भेटिन्छन्, किनकि उनीहरूलाई मित्रता होइन टाइम पास गर्ने दिलको आवश्यकता हुन्छ। पुरुषोत्तम अधिकारीले भने लाली गुराँस डे मनाऊ भन्दै ट्विटर वालमा पोस्ट गरेका छन्, रोज डे होइन लाली गुराँस डे मनाऊ, आफ्नो सम्पदा र सम्पत्तिको जगेर्ना गरौं। हामीलाई ट्विटरमा एबीसी डिबेटमा फलो गर्न सक्नुहुन्छ। हामी तपाईले गर्नुभएको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा समावेश गर्नेछौं। अब एबीसी न्यूजमा पालो एकैछिन ब्रेकको, ब्रेकपछि हामीसँग हुनेछन् ललितपुरको बडीखेलका पहरी समुदाय बाँसबाट निर्मित सामग्री निर्माण गरेर जीविकोपार्जन गर्दै युवा पुस्ता पलायन हुँदा पुर्ख्यौली 22 वर्ष पुरानो कीर्तिमान तोडे, सिधै फ्रिकिकबाट सबैभन्दा धेरै गोल गर्ने बार्सिलोनाका खेलाडी बने। र भारतको दिल्ली सहितका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस। गैराती 10:49 जाँदा धक्का महसुस भएपछि भागाभाग।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि एबीसी न्यूजमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका पोलिट ब्युरो सदस्य पशुपति चौलागाईले मधेसमा अंगीकृत नागरिकता पाएका एकाध अपराधीको नाममा संविधान संशोधन गर्न नसकिने बताउनु भएको छ। रफू संचार क्लबले गरेको कार्यक्रममा बोल्दै नेता चौलागाईले मधेसी जनता संविधान संशोधनको पक्षमा नभएको बताउनुभयो। वर्तमान व्यवस्थापिका संसदले संविधान संशोधन गर्न नसक्ने बताउँदै उहाँले संविधान संशोधन मधेसी जनताको माग नभई मधेसका एकाध अंगीकृत नागरिकता पाएका व्यक्तिको माग भएको दावी गर्नुभयो। उहाँले मधेसका भोका, नाङ्गा र गरिब जनताको माग नउठाउने, मधेसी मोर्चा देश विभाजन गर्ने कुरा उठाउनेहरू अपराधी कार्य गरिरहेको उल्लेख गर्नुभयो।
मधेसका जनताको विरुद्धमा जान सक्दैन।
अहिले राजनीतिक दलहरूले गरेको चिज मधेसी जनताको विरुद्धमा होइन, एकाध मधेसी अपराधीहरूको बारेमा हो। जसले जनताको विरुद्धमा अपराध गरिरहेको छ, मधेसी जनता भोका छन्, मधेसी जनता नाङ्गा छन्, मधेसमा असमानता छ, मधेसमा छुवाछुत छ, मधेसमा विभेद छ, त्यसको बारेमा कथित मधेसवादी हुँ भन्नेहरू एक शब्द बोल्दैनन्। बोक्सी प्रथाको विरुद्धमा बोल्दैनन्, छुवाछुत प्रथाको विरुद्धमा बोल्दैनन्, गरिबीको विरुद्धमा बोल्दैनन्, मधेसी जनताको घाँस कपासको बारेमा बोल्दैनन्, अनि बोल्छन् मुलुकलाई विभाजन गर्नका निम्ति बोल्छन्। त्यसकारण मधेसी मोर्चाका नाउँमा जो सङ्गठित भएर जुन हरकत गर्दैछन् त्यो चिज जनता विरोधी हो, मधेस विरोधी हो, नेपाल विरोधी हो, लोकतन्त्र विरोधी हो। त्यसकारण नेकपा एमाले सम्झौता गर्न सक्दैन।
उहाँले आजको आवश्यकता संविधान संशोधन नभई निर्वाचन भएको बताउँदै सरकारले निर्वाचनको नाममा जनताको आँखामा छारो हाल्ने कार्य गरिरहेको बताउनुभयो। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले स्थानीय तहको निर्वाचन गर्न राज्य तयार रहेको बताउनु भएको छ। आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको 15औं वार्षिक उत्सवको अवसरमा मंगलबार ललितपुरमा भएको कार्यक्रममा मन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। उहाँले आदिवासी जनजाति मधेसी लगायतको अधिकार सुनिश्चित गर्न संविधान संशोधन हुन लागेको स्पष्ट पार्नुभयो। संविधान संशोधन र निर्वाचनपछि नै सबैको अधिकारको रक्षा हुने र संविधान कार्यान्वयन हुने उहाँको विश्वास छ। उहाँले आदिवासी जनजातिको सांस्कृतिक रक्षाको लागि सबै लाग्नुपर्ने बताउनुभयो।
यसको भूषा, आफ्ना विषयवस्तुहरू जो हामी धनी छौँ, यसका धनी छौँ, तर यो बिस्तारै बिस्तारै यो त कहिले कहिले त्यो सोकेसमा राख्ने जस्तो हुँदै गएको छ। घरमा यसलाई प्रयोग गर्न हामी लागौँ। यो बोल्नको लागि होइन कि प्रयोग गर्नको लागि हामीले आफूले आफैबाट सुरु गरौँ। म अपिल गर्न चाहन्छु, जो विविधता छ, अझ हाम्रो आदिवासी जनजातिको संस्कृति छ, वेशभूषा छ, भाषा छ, यो धेरै आकर्षणको महत्त्वपूर्ण विषयवस्तु छ। यसको संरक्षण त गर्नै पर्छ, तर गर्नको लागि राज्यले पनि गर्नुपर्छ र यसको आवाज उठाउने कुरा, आवाज उठाउने मात्रै होइन, यसलाई आफ्नो दिनचर्यामा प्रयोग गर्ने कुरामा पनि सुरुवात गरौँ। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अगाडि बढ्नको लागि आफ्नो तयारी गरिरहेको छ। अघिल्लो हप्ताको बिहिबार मन्त्री परिषदको बैठकले निर्वाचन आयोगलाई निर्णय गरेर अब स्थानीय तहको निर्वाचनको तयारी तपाईँहरू गर्नुहोस् भनेर पत्राचार गरिसकेको छ।
मन्त्री पाण्डेले आदिवासी जनजातिको सांस्कृतिक र विविधता हराउँदै गएको भन्दै सबैले संरक्षण गर्नुपर्ने बताउनुभयो। 67औं राष्ट्रिय प्रजातन्त्र दिवस 3 दिनसम्म भव्य रूपले मनाउन प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। आगामी फागुन 6, 7 र 8 गते मनाइने दिवसको लागि विभिन्न कार्यक्रमको आयोजना गरिएको गृह मन्त्रालयमा मंगलबार आयोजित कार्यक्रममा जानकारी गराइएको हो। दिवसको पहिलो दिन उपत्यका भित्रका महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाले राष्ट्रिय झण्डा तथा ब्यानर सजाई सरसफाई गर्ने, दिवस भव्यताका साथ मनाउन सार्वजनिक अपील गर्ने र रेडियो नेपालबाट परिसंवाद कार्यक्रम गरिने भएको छ। दोस्रो दिन सूर्योदय हुन साथ नेपाली सेनाले बिगुल बजाउने, तोप र बन्दुकको बढाई गर्ने, प्रधानमन्त्री प्रचण्डले सन्देश दिनुहुने, सैनिक मञ्चमा विशेष कार्यक्रम आयोजना गरिने, साँझ दीपावली गर्ने कार्यक्रम तय छ भने तेस्रो दिन संचार माध्यमबाट परिसंवाद कार्यक्रम गर्ने र चित्रकला प्रदर्शनी गर्ने कार्यक्रम रहेको छ। गृह मन्त्रालयमा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले विकास र समृद्धिका लागि विद्यमान विधामा पुनर्विचार गर्न आवश्यक रहेको भन्दै विधा कटौती आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्रीले राज्यद्वारा आयोजित कार्यक्रमहरू औपचारिक हुने, जनताको सहभागिता कमजोर हुने र जीवन्त नहुने समस्या रहेको उल्लेख गर्दै राज्यसँग जनताको सहभागिता सुनिश्चित गर्ने गरी जीवन्त कार्यक्रम बनाउन आग्रह गर्नुभयो।
सरकार कस्तो जस्तो हुँदै गएको छ भने जस्तै आएर अलि जोडबल गरेर हाम्रो दिवस दिन पऱ्यो भने दिवस दिइदिने भन्छ। हाम्रो यति धेरै दिवस र बिदा हुन थाले, हाम्रो कार्य दिनै वर्षमा धेरै घटेर गइसक्यो अरू देशको तुलनामा चाहिँ हामी त खालि बिदा मात्रै मनाउने जस्ता हुन थाल्यौँ। विकासमा सबभन्दा पछि, बिदामा सबभन्दा अगाडि भने जस्तो स्थितिलाई पनि सायद हामी सबैले अहिले यो कुनै प्रस्ताव होइन है, यो चाहिँ यो खालि सोचौँ, एउटा समीक्षा गरेर सरकार त्यसमा एउटा सकारात्मक र रचनात्मक ढङ्गले चाहिँ वातावरण बनाउनेतिर अगाडि बढ्दैछ। यहाँ सबैले पनि सोचेर सबभन्दा वस्तुवादी के हुन सक्छ, रचनात्मक के हुन सक्छ, वैज्ञानिक के हुन सक्छ भन्नेतिर चाहिँ ध्यान दिनु जरुरी छ। र अहिले हामीले जुन प्रजातन्त्र, राष्ट्रिय प्रजातन्त्र दिवस भनेर मनाउँदैछौँ।
काठमाडौँ उपत्यका बाहिरका जिल्लाका साथै विदेश स्थित नेपाली दूतावास, नियोग तथा वाणिज्य दूतावासमा पनि प्रजातन्त्र दिवस मनाइने भएको छ। गृह मन्त्रालयले प्राप्त सुझाव संकलन गरी सो समारोहलाई परिमार्जन गर्न सक्ने जनाएको छ। बाँस धेरै कुरामा प्रयोग गर्न सकिन्छ। घर बनाउन होस् या गाईबस्तुलाई घाँस र बाँसको प्रयोगको लागि। अझ यसलाई तामा बनाएर तरकारीको रूपमा मानिसले खाइ पनि रहेका छन्। यही बाँस ललितपुरको बडीखेलमा आदिवासी पहरी समुदायको जीवन गुजाराको राम्रो माध्यम बनेको छ। बडीखेलका विभिन्न 5 वडामा रहेका पहरी जातिको बाँसको विभिन्न सामग्री निर्माण गर्ने पुर्ख्यौली पेसा हो। यही बाँसले यहाँको सबै कुरा धान्न भ्याएको छ।
पाइने एक प्रकारको घाँस हो। यो पतझड वा डेसिडियस वर्गको वनस्पति हो। बाँस मानव जीवनसँग सम्बन्धित छ। बाँसबाट हामी धेरै घरायसी उत्पादन जस्तै ढोका, डाला, छिट्नी र घर टहरादेखि अनेक उपयोगी वस्तु बनाउने सम्मका विभिन्न प्रयोजनका लागि उपयोग गर्दछौँ। साउन भदौतिर बाँसबाट नयाँ टुसा निस्केपछि त्यसबाट हामी तामा तरकारी खान्छौँ। यो सब बोक्न होस् वा अन्य कार्यका लागि बाँस हाम्रा लागि महत्त्वपूर्ण छ। यही बाँसबाट सामान बनाउने जाति पनि छ। नेपालको झण्डै 61 जिल्लामा फैलिएका आदिवासी जनजाति पहरी जातिको बाँसको सामग्री बनाउने पुर्ख्यौली पेसा हो। ललितपुरको बडीखेल आसपास बसोबास गर्दै आएका पहरी जातिले बाँसबाट विभिन्न सामग्री बनाएर बेच्दै जीविका चलाउने गरेका छन्। बडीखेलको 5वटा वडामा रहेका पहरी जातिको हरेक घरमा बाँसबाट विभिन्न सामग्री उत्पादन हुने गरेको छ। यहाँ उत्पादन हुने गरेका बाँसजन्य सामग्री राजधानीमा खपत हुने गर्दछ। त्यसैले बडीखेलमा रहेका पहरी जातिले बाँसबाट सामान बनाएर जीविका चलाउँदै आएका छन्। धेरैले यो गाउँलाई बाँसले धानेको गाउँ समेत भन्ने गरेका छन्। बाँसबाट उत्पादित सामग्रीको बजार पनि राम्रै रहेको स्थानीयको भनाइ छ।
हजुर, झन् 150-60 मान्छे लाग्छ यो अब 2 लाख।
दिनमा दुई तिनवटा। अर्डरको सामान हो, अनि अर्डरमा बनाउने अनि एकछिन भरे।
घोडामा त के धान्नु?
माला चामल चाहिँ धान्ला।
अहिले बाँसबाट निर्मित टेबल, कुर्सी, र्याक, दराजका साथ सजावटका सामानको माग बढिरहेको छ। बडीखेलमा निर्माण हुने बाँसजन्य सामग्री राजधानीका विभिन्न स्थान सहित देशका अन्य भागमा समेत पुग्ने गरेको व्यवसायीहरूको भनाइ छ। यो व्यवसायलाई अझ व्यवस्थित र वैज्ञानिक बनाउन प्रविधिको प्रयोगमा पनि व्यवसायीले सोचेका छन्। तर भारतबाट मेसिन मगाए पनि बत्तीका कारण प्रयोगमा ल्याउन नसकेको स्थानीय बताउँछन्।
अहिले के लोप हुँदै गएकोमा के भयो भने अब जग्गा जमिनहरू बेच्दै गए, समाजले जग्गा जमिन किने, अनि प्लटिङ गरे, उता सम्याए, अनि टनेल सनेल भयो, भएभरको टनेल त महँगो पैसा लाने भए। अनि त्यो बाँसको अभावले गर्दाखेरि एकातिरको त्यो लोप भएर जाने कारण एउटा त्यो भयो,
विदेशबाट आयातित प्लास्टिक र स्टिलका सामानभन्दा बाँस, निगालो र बेतबाट बनेका सामग्री राम्रा छन्। स्थानीय स्तरमै उत्पादन हुने बाँसजन्य वस्तुबाट निर्माण हुने सामग्री प्रयोगमा राज्यले ध्यान दिन नसक्दा युवा पुस्ता यो पेसाबाट विमुख हुँदैछन्। यसले पुर्ख्यौली पेसा लोप हुने मात्र होइन, पहरी जातिको कला, संस्कृति, भाषा समेत लोप हुने अवस्था आएको छ। यस्ता परम्परागत सिप र ज्ञानलाई संरक्षण गर्न राज्यले पनि ध्यान दिनुपर्ने स्थानीय बताउँछन्।
प्रयोग भएको छैन। र अब त्यसमा पनि के भयो भने त्यसमा मेसिनको लागि थ्री फेस लाइन चाहिने, थ्री फेस लाइन नदिए अब यता थ्री फेस लाइनमा चाहिँ अब के के राज्य के के चाहिने रहेछ, सरकारी के के मिलाउनु पर्ने रहेछ। अब उनीहरू एउटा कहिले के भन्छ, कहिले के भन्छ, त्यो कारणले हामीले चलाउनु सक्यो। 1 वर्ष 2 वर्ष जति भयो ल्याएको। अब त्यसले गर्दाखेरि धेरै हुन त अब हुन एकजनाले दुईजनाले 1-2 दिन लाग्छ भने एउटा बाँस टुक्रा टुक्रा पार्ने सम्म 2 दिन लाग्छ, मिसिनले त दुईवटा एकै दिन, दुई तिनवटा एकै दिन गर्छ। अनि त्यो त किन्ने ग्राहकले सस्तै पाउनु भयो नि त।
विदेशबाट आयातित सामानको प्रयोगभन्दा स्थानीय स्तरमा बन्ने सामग्री प्रयोगलाई प्रोत्साहित गर्न राज्यले ठोस नीति अवलम्बन गर्न जरुरी छ। त्यसो हुन सकेको खण्डमा स्वदेशी उत्पादनको प्रयोग बढ्ने र ठूलो धनराशि विदेशिनबाट जोगिनेछ। बढी खेलमा रहेका आदिवासी जनजाति समुदायको यो पुर्ख्यौली पेसाको संरक्षण, प्रवर्धन र विस्तारमा राज्यले स्पष्ट नीति तर्जुमा गर्नुपर्ने देखिन्छ। एबिसी रिपोर्टर दिनेश बस्नेत, बडीखेल, ललितपुर।
पाल्पामा भएको छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको ज्यान गएको छ भने 17 जना घाइते भएका छन्। खुशी दिन गएकाहरू घर फर्कँदा गाउँ नै शोकमा परेको छ भने अर्कोतिर 19 वर्षीय छोरा आमा बुबाले गुमाएका छन्। दोभान गाविस 4 श्रीडाँडामा जीप दुर्घटनामा परी एकै गाउँका 4 जनाको ज्यान गएको छ, 16 जना घाइते भएका छन्। श्रीडाँडाबाट जन्तीको पञ्चेबाजा बजाउने टोली बोकेर झुम्सा झरेको लु 1 ज 2689 नम्बरको जीप सोमबार राति दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। दुर्घटनामा परी दोभान 2 देउरालीका 49 वर्षीय हरिप्रसाद राणा, 30 वर्षीय मिनप्रसाद थापा, 41 वर्षीय जसवीर वाखावल र 26 वर्षीय यमबहादुर राणाको ज्यान गएको प्रहरीले जनाएको छ। कच्ची ओह्रालो सडकमा रातको समयमा जीपको ब्रेक फेल भएर सडकबाट 200 मिटर तल खसेर दुर्घटना भएको हो। जीप चालक 27 वर्षीय विमल दर्लामी सहित अन्य 8 जनाको अवस्था गम्भीर रहेको अस्पतालले जनाएको छ। यता बसको ठक्करबाट एक मोटरसाइकल चालकको ज्यान गएको छ भने एक घाइते भएका छन्। तानसेन तमघास सडक अन्तर्गत तानसेन 13 ढुङ्गा खानीमा बसको ठक्करबाट मोटरसाइकल चालक तानसेन 10 का 19 वर्षीय संगीत दर्माको ज्यान गएको पाल्पा प्रहरीले जनाएको छ। लु 1 ख 6982 को बस र लु 21 प 9287 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका हुन्। संविधान संशोधन प्रक्रिया अघि बढाएर निर्वाचनको मिति घोषणा गर्नुपर्ने सत्तारूढ दलका सांसदहरूले बताएका छन्। एबीसी टेलिभिजनको नियमित टक शो एबीसी वाचमा कुरा गर्दै नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाही र नेपाली कंग्रेसका सांसद मीन विश्वकर्माले संविधान संशोधनको प्रक्रियालाई अघि बढाउँदै निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनुभयो। संविधान संशोधन बिना निर्वाचन अस्वीकार गर्छु भन्ने मधेसी मोर्चा र संविधान संशोधन गरिए आन्दोलन गर्छु भन्ने नेकपा एमाले दुवै अतिवादी भएको माओवादी सांसद शाहीको आरोप छ। दुवै अतिवादको बीचबाट समाधान खोज्ने हो भने संशोधन विधेयक संसदमा छलफल गर्दै निर्वाचनको मिति घोषणा गर्नुपर्ने सांसद विश्वकर्माको भनाइ छ। तत्काल नयाँ संरचना अन्तर्गतको स्थानीय तहको निर्वाचन सम्भव नभएकोले पुराना स्थानीय निकायको निर्वाचन गर्नुपर्ने कंग्रेस सांसद विश्वकर्माको भनाइ छ। तर माओवादी सांसद शाहीले भने केही ढिला भए पनि नयाँ संरचना अन्तर्गतको स्थानीय तहको निर्वाचन गर्नुपर्ने तर्क गर्नुभयो। सांसद द्वयको अन्तर्वार्ता आज राति 10 बजेको समाचारपछि पुनः प्रसारण हुनेछ। पर्साको महुवन लखनपुर गाविसमा पर्सा वन्यजन्तु आरक्षण राष्ट्रियबाट निस्केको बाघले आक्रमण गर्दा एक प्रहरी निरीक्षक सहित करिब 13 जना घाइते भएका छन्। मंगलबार बिहान 10 बजे पर्सा वन्यजन्तु आरक्षबाट आएको बाघले आक्रमण गर्दा इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक चक्रबहादुर शाही, प्रहरी सहायक निरीक्षक अरूण कुमार झा र प्रहरी हवलदार दिपेन्द्र यादव र एक प्रहरी जवान सहित 9 जना स्थानीय घाइते भएका हुन्। पर्साको ग्रामीण क्षेत्रमा आतंक मचाएको पाटे बाघलाई नियन्त्रणमा लिने क्रममा थप आक्रामक र हिंसक भएपछि प्रहरीले सुरक्षाको लागि गोली चलाउँदा बाघको मृत्यु भएको छ। पर्साको रामनगरी स्थित खोलाको बगरमा लुकेर बसेको बाघलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तथा वनको संयुक्त टोलीले नियन्त्रणमा लिने प्रयास गरे पनि बाघ थप आक्रामक र हिंसक भएपछि गोली हानिएको पर्साका प्रहरी उपरीक्षक गोविन्द शाहले जानकारी गराउनुभयो। नेकपा एमाले सांसद पेम्बा भोटेले अहिले मुलुकको प्राथमिकता जारी भएको संविधानलाई हुबहु कार्यान्वयन गर्नु रहेको बताउनु भएको छ। एबीसी न्यूजको नियमित कार्यक्रम स्ट्रेट टकमा बोल्दै सांसद गुरुङले अहिले मुलुकको अगाडि संविधानलाई जसरी भए पनि कार्यान्वयन गर्नुपर्ने भएकोले आगामी माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुको विकल्प नभएको बताउनुभयो। उहाँले मधेसी मोर्चा र आदिवासी जनजातिको मुद्दाका बीच आकाश पातालको फरक रहेको दावी गर्दै आदिवासी जनजाति मधेसी मोर्चासँग गठजोड गर्नुको कुनै तुक नभएको बताउनुभयो।
मलाई लाग्छ परिवर्तनकामी र परिवर्तन विरोधी बीचको एउटा खालको सङ्घर्ष हो। मलाई त यसको सोलुसन भनेको हामीले भन्यौँ अहिले एउटा खालको स्थापित भएछ संहिताकै सवालमा पहिचान र सामर्थ्यको आधारमा बन्ने। पहिचान भनेको जसको सवाल उसको नेतृत्वमा चाहिँ भनौँ न हुने, त्यो कार्यान्वयन हुने खालको संहिता हो। हामीले संहिताकै सवालमा पनि के भन्छ, जातीय मुक्तिको लागि जो उत्पीडित जातिले चाहिँ प्रतिनिधित्व नेतृत्व गर्न पाउने खालको चाहिँ संहिता चाहेका हौँ। त्यही भएको कारणले हामीले जातीय मुक्तिको लागि संहिता भनेका छौँ।
अहिले मधेसवादी दलले उठाउँदै आएका मुद्दाहरू 100% चाहिँ सम्बोधन गर्नु हुँदैन, संशोधन गर्नु हुँदैन भन्ने मेरो भनाइ होइन। तर अहिलेको प्राथमिकता संविधान कार्यान्वयन गर्ने हो। संविधान कार्यान्वयन भनेको तिनटै तहको निर्वाचन गरिसकेपछि मात्रै यसको मूर्त रूप दिन्छ संविधान कार्यान्वयन गर्ने। त्यो कुरा चाहिँ का अगाडि संविधान संशोधन गर्ने कुरा चाहिँ गौण हुन् भन्ने कुरा हो।
कार्यक्रममा संघीय युवा फोरम नेपालका सचिव धनबहादुर तामाङले अहिले मुलुकमा परिवर्तन चाहने र परिवर्तन विरोधी बीचको गम्भीर द्वन्द्व रहेको जिकिर गर्नुभयो। उहाँले एमालेको द्वैत चरित्रका कारण संविधान संशोधन लगायतको विषय टुङ्गो नलागेको आरोप समेत लगाउनुभयो। उहाँले जारी भएको संविधान मधेसी, जनजाति, दलित, शिल्पी समुदायको पक्षमा नरहेकोले आफूहरूले संविधानमा संशोधन खोजेको बताउनुभयो। तर संसदमा पेश भएको संशोधन प्रस्ताव अपूरो रहेकोले आवश्यक परिमार्जन सहित पास गर्नुको विकल्प नरहेको स्पष्ट पार्नुभयो। रूपन्देहीको दक्षिणी क्षेत्रका महिला आफ्नो स्वास्थ्य समस्या खुलेर भन्न सक्दैनन्। उनीहरू भित्रभित्रै रोग पालेर बस्ने गरेका छन्। रोगलाई गुम्साएर राख्ने गरेका छन्। सामान्यतया घर र खेतीपातीको काममा व्यस्त हुने ग्रामीण महिला रोगले ग्रसित भएपछि मात्र अस्पताल जान्छन्।
रूपन्देहीको दक्षिणी क्षेत्रका अधिकांश महिला आफ्नो रोगलाई बस्ने गरेका छन्। पितृसत्तात्मक सोच कायम रहेकाले महिलाले खुलेर समस्या राख्न सक्ने वातावरण छैन भने अर्कोतिर नजिकै स्वास्थ्य क्लिनिक नहुँदा रोगले ग्रसित भए पनि गाउँले महिला रोग पालेर बस्न बाध्य छन्। वर्षौंदेखि तल्लो पेट दुख्ने, सेतो पानी बग्ने समस्या झेलेर बसेकी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 18 की 19 वर्षीय दुर्गा तिवारीको समस्या पीडादायी छ।
पेट दुख्ने, हिँड्न नसक्ने, त्यही भएर यहाँ औषधि गराउन।
शिक्षित जिल्लाका रूपमा परिचित रूपन्देहीको दक्षिणी क्षेत्रमा समस्या च्यापेर बस्ने दुर्गा जस्तै धेरै महिला छन्। समयमा उपचार नपाएकै कारण कसैले कान सुन्दैनन् त कसैले आँखा देख्दैनन्, कोही हिँड्न सक्दैनन् भने कोही उमेर छँदै लट्ठीको सहारामा जीवन गुजारिरहेका छन्।
यहाँ हमन का हॉस्पिटल चाहिए, यहाँ हमन का तकलीफ ही रहा था, डॉक्टरी नजदीक ना मिला, लम्बे जाए पड़ा था, पैसा की वजह से हमारे सब जा ना सकते, मजबूरी है हमारे सबका। यहाँ डॉक्टरी होक चाहिए।
नजिक सुविधा सम्पन्न अस्पताल नहुँदा कुष्ठरोग, क्षयरोग, थाइराइड, स्त्री रोग जस्ता समस्याले ग्रसित बनाउँदा पाल्पा, बुटवल र भैरवा पुग्नुपर्ने बाध्यता छ। चुनाव जित्ने बेला महिला सशक्तिकरणको नारा दिने राजनीतिक दलहरू चुनाव सकिएपछि गाउँमा खासै गतिविधि गरेको देखिँदैन। आफ्नो क्षेत्रमा मानवीय सूचाङ्क कस्तो अवस्थामा छ भन्ने कुरा राजनीति गर्नेहरूलाई थाहा समेत हुँदैन। बुद्धको जन्मस्थल लुम्बिनी आसपासका क्षेत्रमा अस्पताल छैन भनेर कल्पना पनि गर्न नसकिने विषय हो, तर त्यही क्षेत्रमा सामान्य स्वास्थ्य सेवा समेत पाउन सक्ने अवस्था छैन। पछिल्लो समय दक्षिणी भेगका महिलाहरूको स्वास्थ्यको अवस्था बुझ्न र पहुँच बढाउन भन्दै विभिन्न दात्री निकायको सहयोगमा गौतम बुद्ध इन्टरनेशनल हस्पिटलको अवधारणा आएको छ। अस्पतालले महिलाको स्वास्थ्य अवस्थालाई संवेदनशील भएर हेर्ने अस्पतालका अध्यक्ष डिलाराम ओली बताउँछन्।
दक्षिण बेल्टका महिलाहरू यहाँका चाहिँ अब आदिवासी मान्छेहरू प्रायः आफ्नो रोगको बारेमा पहुँच हुँदा हुँदै पनि हस्पिटलमा जान नसक्ने अवस्थाहरू देखियो। आफ्नो रोगहरू लुकाएर बस्ने अवस्थाका यहाँ धेरै देख्यौँ हामीले। त्यो भएको कारणले पनि हामीहरूले यही ठाउँलाई रोजेर यहाँ केही गर्नुपर्छ भन्ने सोचका साथ हामीले यहाँ क्याम्प सञ्चालन गरेका हौँ। धेरैभन्दा धेरै यहाँ चाहिँ तपाईँको गाइनेको क्षेत्रमा हामीले अत्याधिक मात्रामा त्यो समस्या पायौँ महिलाहरूमा। त्यसपछि आँखाको समस्याहरू पनि यहाँ त्यस्तै देखियो र प्रायः जस्तो यहाँ महिलाहरू नै हामीले बढी मात्रामा पीडित भएको देख्यौँ हामीले।
संविधानमा स्वास्थ्य सेवा पाउनु नागरिकको नैसर्गिक अधिकार भने पनि देशका अधिकांश जिल्लामा सिटामोलसम्म पुग्न सक्दैन। सामान्य टाउको दुख्दा र झाडा पखला लाग्दा समेत ग्रामीण भेगका जनता स्वास्थ्य संस्थाको पहुँचमा पुग्न सक्दैनन्। स्वास्थ्य सेवा पाउनु नागरिकको नैसर्गिक अधिकार भन्दै नारा लगाउने सरकारले के साँच्चीकै नागरिकले अनुभूति गर्ने गरी सेवा पुर्याउन सक्छ? ABC reporter Indira Khanal, Masina, Rupandehi.
भारतीय टिभी च्यानल कलर्सको झलक दिखलाजाको रियालिटी सोको उपाधि हात पारेकी रूपन्देही रुद्रपुरकी किशोरी टेरिया फौजा मगरलाई गृह जिल्ला रूपन्देहीमा सम्मान गरिएको छ। टेरियाले प्रारम्भिक नृत्य प्रशिक्षण लिएको बागेश्वरी संगीतालय बुटवलमा सम्मान गरिएको हो। टेरिया फाउन्डेशनको आयोजनामा भएको कार्यक्रममा संगीतालयका प्रबन्ध निर्देशक सुरेश सेन्चुरीले टेरियालाई सम्मान गर्नुभयो। सम्मान कार्यक्रममा बोल्दै उपाधि विजेता टेरियाले आफूले आर्जन गरेको उपाधि र आयबाट घर बाहिर निस्कन नसकेका किशोर किशोरीहरूलाई सहयोग गर्न चाहेको बताउनुभयो।
दुई ठुला नेपाली टेरिया विजय बनाउन जो जसले जुन जुन स्थानबाट भूमिका खेल्नुभयो, सहयोग गर्नुभयो, त्यसप्रति टेरिया मगर र टेरिया मगर फाउन्डेसन दुवै कृतज्ञ र ऋणी छौँ।
उहाँले आफूलाई उपाधि दिलाउन भूमिका खेल्ने नेपाली मिडिया सहित सम्पूर्ण नेपालीहरूलाई धन्यवाद दिनुभयो। गत माघ 9 गते कलर्स टेलिभिजनबाट प्रसारण गरिएको प्रतिस्पर्धामा एसएमएसमा सबै प्रतिस्पर्धीलाई पछि पार्दै ट्रफीको हकदार बनेकी थिइन्। कार्यक्रममा बोल्दै टेरिया फाउन्डेशनका अध्यक्ष तथा टेरियाका हजुरबुबा कृष्णबहादुर फैजा मगरले जितको खुशीसँगै समर्थक सबै नेपालीप्रति कृतज्ञता जनाउनुभयो।
मम्मी ड्याडीहरू हुनुहुन्छ र त्यस्तै बाटोहरूको लागि हामीले यो टेरिया मगर फाउन्डेसन खोलेका हौँ र हामीले चाहिँ अहिले हजुरले धेरै एक्जिबिसन गर्नुभएको छ होला, तर त्यति धेरै राम्रो, त्यति धेरै ठुलो काम भएको छैन। बट यो फाउन्डेसनमा चाहिँ जुन मेरो आङ्कल हुनुहुन्छ, त्यसबाट जस्तै अघि बाबाले भन्नुभएको 2% फाउन्डेसनमा हामीले मैले कन्ट्रिब्युट गरेको छु। र फर मी ठुलो भए पनि म आफै लाइक यो फाउन्डेसनलाई ह्यान्डल गर्ने लाइक ममा यति क्षमता आयो भने मैले यो फाउन्डेसन ह्यान्डल गर्नेछु र केही ठुलो कन्ट्रिब्युट र केही ठुलो काम गरेर देखाउनेछु टेरिया मगर फाउन्डेसन।
मगरले नै टेरियालाई 3 वर्ष अघिसम्म रुद्रपुरबाट 45 किलोमिटर टाढाबाट बुटोलमा दिनहुँ नृत्य सिकाउन लगाएर नृत्य क्षेत्रमा प्रवेश गराएका थिए। डान्स प्रतियोगिता विजेताहरूबीच प्रतिस्पर्धा गराउने झलक दिखलाजा भारतीय टिभी शोमा सर्वाधिक पुरस्कारको राशि हो। नेपालमा अन्तर्राष्ट्रिय अपराधी गिरोहको चलखेल र सक्रियता तीव्र रहेको बारामा भएको घटनाले पुष्टि गरेको छ। नेपालसहित भारत, पाकिस्तान लगायत तेस्रो मुलुकमा समेत संगठित अपराध गर्दै आएको कुख्यात समूहलाई बारा प्रहरीले आज सार्वजनिक गरेको हो। गत पौष 13 गते बाराको हरैयामा एकजना भारतीयको शव भेटिएको थियो। सोबारे सूक्ष्म अनुसन्धान थालेको प्रहरीले 5 जनालाई पक्राउ गर्न सफल भएको छ। प्रहरीका अनुसार पक्राउ पर्ने सबै संगठित अपराधमा लागेको गिरी बाबा समूह हुन्। सो समूहले विशेष योजना बनाएर 2 जना भारतीय नागरिकको हत्या गरेको प्रहरीले जनाएको छ। यसरी पक्राउ पर्नेमा बारा कलैया नगरपालिका 8 निवासी संसुल होदा, महागढीमाई नगरपालिका 1 निवासी गिरी बाबा भनिने ब्रिजकिशोर गिरी, कलैया नगरपालिका 10 निवासी मोजाहिर अंसारी, सोही नगरपालिका 4 निवासी आशिष सिंह र उमेश कुमार कुर्मी रहेका छन्। प्रहरीले सबैभन्दा पहिले पक्राउ परेका मोजाहिर अन्सारीको बयानका आधारमा अन्य 4 जनालाई पक्राउ गर्न सफल भएको जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक नरेन्द्र उप्रेतीले जानकारी दिनुभयो। ससुला होदा अन्डरवर्ल्ड डन दाउद इब्राहिमका नेपाली एजेन्ट भएको प्रहरीको दावी छ। नेपालमै पहिलो पटक झापाको लखनपुरमा मंगलबारदेखि प्रथम राष्ट्रिय बाल महोत्सव शुरू भएको छ। उज्यालो बाल क्लबले गरेको 5 दिने बाल महोत्सवको उद्घाटन शिक्षा मन्त्री धनराम पौड्यालले गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौड्यालले सरकारले ल्याएको शिक्षा ऐनको 8औं संशोधन बालबालिका मैत्री रहेको दावी गर्नुभयो। 8औं शिक्षा ऐन बालबालिका मैत्री भएको भन्दै उहाँले यसको कार्यान्वयन गर्न सबैको साथ आवश्यक रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै मन्त्री पौड्यालले शिक्षकले राजनीति गरेकै कारण सामुदायिक विद्यालयको शैक्षिक स्तर खस्केको बताउनुभयो। उहाँले राजनीति गर्ने शिक्षकले अब पेसा छाड्नुपर्ने बताउनुभयो। कुनै दलको कार्यकारी पदमा नबसी भातृ संगठनमा बस्न भने पाइने उहाँको भनाइ थियो। आदिवासी रंगशाला फागुन 29 गतेसम्म सञ्चालन हुने महोत्सवमा झापा जिल्ला सहित इलाम, सुनसरी र धनकुटाबाट करिब 1.5 लाख बालबालिकाले अवलोकन गर्ने अनुमान राखिएको आयोजकले जनाएको छ। अब एबीसी न्यूजमा पालो एकैछिन ब्रेकको। ब्रेकपछि हामीसँग हुनेछन् मदिराजन्य वस्तुको होर्डिङ बोर्ड हटाउने अभियान सुरु, डान्स बार र दोहोरीले आचार संहिता पालना गरेनन्। बार्सिलोनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले 22 वर्ष पुरानो कीर्तिमानी तोडे, सिधै फ्रीकिकबाट सबैभन्दा धेरै गोल गर्ने बार्सिलोनाका खेलाडी बने। र भारतको दिल्ली सहितका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस। गैराती 10:49 जाँदा धक्का महसुस भएपछि भागाभाग।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि एबीसी न्यूजमा पुनः स्वागत छ। अब बीच न्यूज। आन्तरिक पर्यटन प्रवर्धन गरौं, घुमफिर वर्ष 2017 सफल पारौं भन्ने नारासहित सिद्धार्थ होटल एसोसिएसन अफ नेपालको आयोजना तथा रूपन्देही क्रिकेट संघको सह आयोजनामा मंगलबारदेखि भैरहवामा राष्ट्रिय पर्यटन प्रवर्धन तथा कृषि तथा औद्योगिक व्यापार मेला सुरु भएको छ। महोत्सवको उद्घाटन गर्दै आपूर्ति मन्त्री दीपक बोहराले भैरहवामा मेला तथा अन्य प्रदर्शनीका लागि जग्गा अभाव भएको कारण उद्योगी व्यापारीलाई भैरहवा मण्डपको लागि जग्गा खोजी गर्न आग्रह गर्नुभयो। उहाँले भैरहवा मण्डप स्थापनाको लागि आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका कारण भैरहवाको भविष्य उज्जवल भएको कारण अधिग्रहण हुने जग्गाको मुआवजा प्रक्रिया छिटो मिलाई काम अगाडि बढाउन आग्रह गर्नुभयो। मेलामा पर्यटन क्षेत्रका गतिविधि सँगसँगै विभिन्न क्षेत्रका 265 स्थल रहेको छ। मेलामा कृषि, उद्योग, व्यापार, हस्तकला, तयारी पोसाक, छाला जुत्ता, खाद्यान्न, अटोमोबाइल्स, बैंक तथा वित्तीय संस्था, सूचना प्रविधि, रेस्टुरेन्ट, विद्युतीय सामग्री, छाला जुत्ता लगायतका स्थलहरू रहेको मूल आयोजक समितिका संयोजक चन्द्रप्रकाश श्रेष्ठले जानकारी गराउनुभयो। यसैबीच कैलालीको दुधधारा गाविस 7 सडकपुर बौनियामा जारी सेती लोकमार्ग बर्दगोरिया धार्मिक महोत्सव 2073को 11औं दिन नायक भुवन केसीलाई हेर्न दर्शकहरूको घुइँचो लाग्यो। नायक भुवन केसी स्टेजमा आएसँगै जब कालो टोपी भात गाउँले मेरो सिरैमा ढल्केको गीत बज्यो, दर्शकहरू गीतसँगै झुमे। नायक केसीले म तिमी बिना मरिहाल्छु गीत गाउँदै मैदानमा उत्रिएपछि दर्शकहरूलाई रोक्न प्रहरीलाई हम्मे हम्मे परेको थियो। यस्तै नायक केसीले केही फिल्मी डायलग बोल्दा दर्शकहरूले भरपूर मनोरञ्जन लिएका थिए। महोत्सवको 11औं दिन 5000 बढीले अवलोकन गरेको मूल आयोजक समिति संयोजक रूपक सुनारले जानकारी दिनुभयो। महोत्सवको 11औं तथा अन्तिम दिन 5000 बढी दर्शकले अवलोकन गरेको सुनारले जानकारी गराउनुभयो। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मदिराजन्य वस्तुको होर्डिङ बोर्ड मंगलबारबाट हटाउने अभियान सुरु गरेको छ। मदिराजन्य वस्तुको प्रचार प्रसार गर्न नपाइने भए पनि विभिन्न होटल पसलमा साना मदिराजन्य वस्तुका होर्डिङ बोर्ड राख्ने क्रम बढेपछि प्रशासन कार्यालयले हटाउने अभियान सुरु गरेको हो। पहिलो चरणमा काठमाडौँको गंगबु क्षेत्रमा रहेका पसल होर्डिङ बोर्ड हटाइएको छ। अभियान अन्तर्गतको पहिलो चरणमा प्रशासन कार्यालयले महानगरपालिका र प्रहरीको सहायताले होर्डिङ बोर्ड हटाउँदै होटल पसल सञ्चालकलाई त्यस्ता बोर्ड नराख्न सचेत गराइएको छ। प्रशासन कार्यालयको निर्देशनलाई पालना नगर्ने पसल, होटल र मदिराजन्य वस्तु उत्पादन गर्ने कारखानालाई पनि कारवाही गर्ने प्रशासन कार्यालयले जनाएको छ। यस्तै काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी द्वय प्रेम लुइटेल तथा गंगा बहादुर छेत्री सहितको टोलीले गंगबुका डान्स बार, दोहोरी, क्याबिन, रेस्टुरेन्ट लगायतका मनोरञ्जनका क्षेत्रमा आकस्मिक अनुगमन गरेको छ। त्यसै क्रममा प्रायजसो स्थलमा आचार संहिता पालना नगरिएको, बालिका श्रमिकको प्रयोग गरिएको कपडा फेर्ने गोप्य कोठाको व्यवस्था नगरिएको, न्यूनतम मापदण्ड बमोजिम तलब कायम नगरिएको, नियुक्ति पत्र तथा परिचय पत्र आदिको व्यवस्था नगरिएको पाइएको छ। अब स्पोर्ट्स न्यूज। बार्सिलोनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले 22 वर्ष पुरानो कीर्तिमानी तोडेका छन्। उनले बार्सिलोनाबाट प्राय सबै खेलमा गोल गरेका छन्। उनले बार्सिलोनाको मेस्सीले ला लिगा अन्तर्गत शनिबार राति भएको एथलेटिको बिलबाओसँगको खेलमा फ्रीकिक मार्फत गोल गरे। यस वर्ष सिधै फ्रीकिकबाट गरेको यो मेस्सीको चौथो गोल थियो। समग्रमा मेस्सीले बार्सिलोनाका लागि अहिलेसम्म सिधै फ्रीकिकबाट 27 गोल गरेका छन्। यससँगै उनी सिधै फ्रीकिकबाट सबैभन्दा धेरै गोल गर्ने बार्सिलोनाका खेलाडी बनेका छन्। उनले रोनाल्ड कोएमानले सन् 1989 देखि 1995 सम्म बार्सिलोनामा रहँदा बनाएको कीर्तिमान तोडेका हुन्। कोएमानले 26 फ्रीकिक गोल गर्दै कीर्तिमानी बनाएका थिए। मेस्सीले यस सिजन लालिगामा अहिलेसम्म 16 गोल गरिसकेका छन्। अब इन्टरनेसनल न्युज। भारतको दिल्ली सहितका विभिन्न स्थानमा भूकम्पको धक्का महसुस भएको छ। सोमबार राति 10:49 जाँदा भूकम्पको धक्का महसुस भएको भारतीय संचार माध्यमले जनाएका छन्। देहरादूनबाट 114 किलोमिटर टाढा रुद्रपुर केन्द्रबिन्दु भएर 5.8 रेक्टर स्केलको भूकम्प गएको भारतको मौसम विभागले जनाएको छ। तर अमेरिकी भूगर्भ विभाग युएसजीएसले भने पिपलकोट केन्द्रबिन्दु भएर 5.6 रेक्टर स्केलको भूकम्प रहेको जनाएको छ। दिल्ली सहित उत्तर प्रदेश, हिमाचल तथा हरियाणामा पनि भूकम्पको धक्का महसुस भएको थियो। भूकम्प गएपछि मानिसहरू घर बाहिर निक्लिएका थिए। भूकम्पका कारण भएको क्षतिको विवरण आएको छैन। भूकम्पपछिको अवस्थाको बारेमा मन्त्रालयले निगरानी गरिरहेको गृहमन्त्री राजनाथ सिंहले बताउनु भएको छ। भारतीय खानी तथा भूगर्भ विभागले कुल क्षेत्रफलको 59% भूभाग भूकम्प प्रभावित क्षेत्रमा सूचीकृत गरेको छ। अब मौसम। आज सूर्योदय बिहान 6:47 भयो भने सूर्यास्त साँझ 5:49 भयो। भोलि सूर्योदय बिहान 6:46 र सूर्यास्त साँझ 5:50 हुनेछ। देशभर मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 6 देखि 8 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 22 देखि 24 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 56% मापन गरिएको छ। अब समाचार बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरिज पुनः एकपटक। निर्वाचन नहुनेमा आशंका नगर्न प्रधानमन्त्री प्रचण्डको आग्रह। विद्युतीय मतदान मेसिनको प्रयोग गर्नुको विकल्प नरहेको दावी। ग्रामीण क्षेत्रमा अझै पनि स्वास्थ्य कर्मीहरू नबस्ने गरेको राज्यमन्त्री गुरुङको गुनासो। सरकार प्रजनन तथा बाल मृत्युदर न्यूनीकरण गर्न सफल भएको मुख्य सचिव सुवेदीको दावी। मधेसमा अंगीकृत नागरिकता पाएका एकाध अपराधीको नाममा संविधान संशोधन गर्न नसकिने एमाले पोलिट ब्युरो सदस्य चौलागाईको भनाई। संविधान संशोधन मधेसी जनताको माग नभएको जिकिर। बार्सिलोनाका स्टार स्ट्राइकर लियोनल मेस्सीले 22 वर्ष पुरानो कीर्तिमान तोडे। सिधै फ्रीकिकबाट सबैभन्दा धेरै गोल गर्ने बार्सिलोनाका खेलाडी बने। र भारतको दिल्ली सहित विभिन्न स्थानमा भूकम्पको धक्का महसुस। गैराती 10:49 जाँदा धक्का महसुस भएपछि भागाभाग। एबीसी न्यूज बुलेटिन अहिलेलाई सकियो। एबीसी न्यूज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ, शहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्कार।
एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.